यो भ्रष्टाचार यदि अन्त्य भयो भने अहिले यति बसेका मान्छेले मात्र तपाईँको सुख र समृद्धि भोग्ने होइनन्। जो घरमा सुतेर बसेका छन् उहाँहरूका नागरिकले पनि, उहाँका सन्तानहरूले पनि भोलि सुख र समृद्धि भोग्ने हुन्। कसैको छोरा पनि विदेशमा काम गर्नु पर्दैन र कसैको छोरा पनि तपाईँको बोर्डिङ स्कुलमा पढ्न पर्दैन र कसैले पनि तपाईँको औषधि उपचार नपाएर तपाईँको अकालमा मर्नु पर्दैन। यदि भ्रष्टाचार रोकियो भने अपराधीलाई सहनु पनि अपराध हो। इभन भ्रष्टाचारीलाई सहेर चुप लाएर बसेर सहनु पनि तपाईँ पनि भ्रष्टाचारी हुनुहुन्छ।
अहिले आर्थिक वर्षको अन्तमा आएर पोखरा महानगरपालिकाका 8वटा वडाहरू फोरिने क्रम भएको छ। निर्वाचनको बेलामा यहाँको मेयरले स्मार्ट सिटीका कुराहरू उल्था गर्नुभयो। बिचको पिरियडमा हामीले गएर एक फेर बुझ्दा उहाँले के भन्नुभयो भने स्मार्ट सिटी भनेको के हो मलाई थाहै छैन, यो माथिबाट चाहिँ आयो, यसलाई मैले स्मार्ट सिटी भने म बुझ्दैछु। उहाँले यही जवाब दिनुभयो। आफ्नो पार्टीका कार्यकर्तालाई टेन्डर दिएर कुनै एउटा चाहिँ महल सिर्जना गर्ने अवस्थामा व्यापारिक केन्द्र बनाउने सिलसिलामा चाहिँ महानगरपालिका लागेको भन्ने धेरै ठाउँमा हामीले सुन्दै पनि आइरहेका छौँ, देखिरहेका पनि छौँ। चोरी हुने क्रममा महानगरपालिकाले त एउटा वडा स्वाभाविक हुनसक्छ, 8वटा हुँदाखेरि महानगरपालिकाले किन चोरी भयो भनेर छानबिन गर्नुपर्ने एउटा समिति सिर्जना गर्न सक्नुपर्छ, त्यो गर्न सकेको छैन। भ्रष्टाचारको सङ्कीर्ण जालो व्याप्त फैलिएको छ। स्थानीय स्तरदेखि प्रधानमन्त्री कार्यालयसम्म एउटा जालो झाँगिएको छ। भोलि शनिबार बिहान 11 बजे नेपालका लागि नेपाली अभियान कास्कीको आयोजनामा पोखराको चिप्लेढुङ्गा मानवाधिकार चोक भनिन्छ, त्यहाँनिर नागरिक सभाको आयोजना हुँदैछ। भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा नागरिकहरूलाई जागरण र सजग बनाउने उद्देश्यका साथ राखिएको त्यो कार्यक्रममा सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। र किन त्यो कार्यक्रममा उपस्थिति हुने त भन्ने सन्दर्भमा मैले केही महत्त्वपूर्ण बुँदाहरू पनि राखेको छु र त्यसमा भ्रष्टाचार, बेथिति, लुटतन्त्रका विरुद्ध एवं राष्ट्रियता लोकतन्त्रको संरक्षणका लागि असाढ 21 गते बिहान 11 बजे नागरिक जागरण अभियानमा मानवाधिकार चोक चिप्लेढुङ्गा पोखरामा सहभागी बन्न नेपालका लागि नेपाली अभियान सम्पूर्ण पोखरावासी नागरिकहरूलाई अनुरोध गर्दछ। निम्नलिखित विषयहरू उठाउन र एकबद्धता जनाउन पोखरावासी नागरिकहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ। एकमा देशमा व्याप्त भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन, दुईमा राष्ट्रियता जोगाउन नागरिक एकजुट हुन, नागरिकता बेच्न नदिन, नागरिकता स्तरबाटै उठाउन, वाइबढी बढीका दोषीलाई कारवाही गर्न नागरिक दबाव सिर्जना गर्न, भूमाफिया सेटिङ र लुटतन्त्र विरुद्ध जगाउन, राज्य आतङ्क बन्द गर्न आवाज उठाउन, एनसिएलबाट कर तिराउन दबाव सिर्जना गर्न लगायतका महत्त्वपूर्ण विषयहरू। त्यसको मात्र नभइकन पोखरामा रहेका यावत विकृति र विसङ्गतिहरू, जस्तो पोखरा महानगरपालिकाको स्मार्ट सिटीको सन्दर्भमा गरिएका गतिविधिहरू, त्यहाँ राजनीतिक इस्युको रूपमा राखिएका मुद्दाहरू, यहाँका सार्वजनिक जग्गाहरूको सन्दर्भमा, यहाँका तालहरूका जग्गाहरूको संरक्षणका सम्बन्धमा, यहाँका गुठीहरूप्रतिका यहाँको महानगरले खेलेको भूमिकाको बारेमा, यहाँका हरेक प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले स्थानीय स्तरमा अहिले जनतालाई दिइराखेका झमेलाहरूको सन्दर्भमा पनि नागरिक आवाजहरू उठाउन पर्ने आवश्यकता छ। ती आवश्यकताहरूलाई हामीले हरेक ठाउँमा गएर बुझेका पनि छौँ, सुनेका पनि छौँ, कति गुनासाहरू हाम्रा बिचमा आएका पनि छन्। ती सबैलाई नागरिकहरूको बिचमा भण्डाफोर गर्न जरुर छ। जस्तो यहाँ बसेको गण्डकी मेडिकल कलेजमा विद्यार्थीहरूका बिचमा गरिएका अनियमितताहरूका कुराहरू पनि उठेका छन्। विभिन्न शैक्षिक क्षेत्रहरूमा शैक्षिक माफियाहरूले खेलेका भूमिकाहरू, भ्रष्टाचार गतिविधिहरूलाई जुन किसिमले उजागर गरिराखेका छन् ती बारेमा पनि हामीले नागरिकका बिचमा छर्लङ्ग बनाउन पर्ने आवश्यकता छ र नागरिकलाई सुसूचित बनाउन पर्ने आवश्यकता छ। त्यसको लागि भोलि नागरिक सभाको आयोजना पोखरामा गरिएको छ र यो नागरिक सभामा सम्पूर्ण न्यायप्रेमी पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु।
र यो हामी यहाँ पोखरा आयौँ र पोखराको उपस्थितिका लागि पोखराको भ्रष्टाचार पोखरेली नागरिकले उल्था गर्ने हो। र त्यो जति पैसा पोखरामा विकासको लागि भनेर आउँछ, यो काठमाडौँका या बाहिरका मान्छेको पैसा होइन, पोखराका मान्छेका पैसा हो। यहाँका नगरपालिका छन्, महानगर छ, विभिन्न नगरपालिका छन् र यहाँ गाउँपालिका पनि होलान् सायद यो कास्की जिल्लामा। र यहाँभित्र भएको त्यो पैसा भनेको कोही काठमाडौँका मान्छेको पनि होइन, कोही काहीँ यो तपाईँको नेपालका अन्तका मान्छेको होइन। यहीँ कास्कीका नागरिकको पैसामाथि तपाईँकै घर वरिपरि बस्ने मान्छे, तपाईँले दाजुभाइ भनेका मान्छेले तपाईँकै भविष्यमाथि खेलवाड गरेका छन् भन्ने कुरा हामी भोलि उजागर गर्नेछौँ। र त्यसका लागि र तपाईँ यो भ्रष्टाचार अन्त्यका लागि भन्दा पनि भ्रष्टाचार भ्रष्टाचार भनेर जो हामी कराउँछौँ, यो किन कराउँछौँ भने पछाडि यो भ्रष्टाचार यदि तपाईँको नहुने हो भने पछाडि आज कसैको छोरा पनि विदेशमा काम गर्नु पर्दैन र कसैको छोरा पनि तपाईँको बोर्डिङ स्कुलमा पढ्न पर्दैन र कसैले पनि तपाईँको औषधि उपचार नपाएर तपाईँको अकालमा मर्नु पर्दैन यदि भ्रष्टाचार रोकियो भने। किन पैसा नेपालमा अलटप छ, कर पनि राम्रो उठ्छ, तर यो सबै भ्रष्टाचारमा सकिने हुँदा र यसका लागि भोलि पोखरा र यो कास्कीमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि दिउँसो बिहान 11 बजे र यो मानवाधिकार चोक चिप्लेढुङ्गामा उपस्थित भएर भ्रष्टाचारीका विरुद्धमा उभिने या भ्रष्टाचारीका विरुद्धमा सदाचारीका लागि उभिने या भ्रष्टाचारीका सपोर्टका लागि उभिने। तपाईँहरू यदि मौन बस्नुभयो भने पनि एउटा कुरो म स्लोगन गर्छु, अपराधीलाई सहनु पनि अपराध हो। इभन भ्रष्टाचारीलाई सहेर चुप लाएर बसेर सहनु पनि तपाईँ पनि भ्रष्टाचारी हुनुहुन्छ भन्ने कुरा एउटा कुरो मौन समर्थन देखिन्छ। र भ्रष्टाचारीका विरुद्धमा एकजुट हुनलाई तपाईँको एकबद्धताका लागि भोलि शनिबार पनि छ होइन, शनिबारको दिन दिउँसो बिहान 11 बजे हामीले मानवाधिकार चोक चिप्ले ढुङ्गामा पोखरामा कार्यक्रम गरेका छौँ। तपाईँ उपस्थित भइदिन हुन सम्पूर्ण पोखराका नगरवासी र कास्की जिल्लाका वासीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
विशेष गरी म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ पोखराको वासीहरूलाई।
हजुर।
हजुर
तपाईँहरूले योभन्दा अगाडि यहाँको सरकारले स्मार्ट सिटी गराउँछु भनेर पनि भनेको थियो र तपाईँ अहिले भ्रष्टाचारको विरुद्धमा लाग्दै हुनुहुन्छ।
हजुर हजुर।
के के कुरामा यहाँ भ्रष्टाचार भएको देख्नुहुन्छ हजुरहरू? के के कुरामा भएको छ अलिकति बताइदिनु न।
जस्तो के छ भने स्थानीय निकाय अहिले आर्थिक वर्षको अन्तमा आएर पोखरा महानगरपालिकाका 8वटा वडाहरू फरिने क्रम भएको छ। वडा किन फरिन्छ भन्दा वडाभित्र भुलचुक लिने दिने बिल मिलाउने कार्यको लागि वडा फरिन्छ भन्ने तमाम नागरिकहरूको बुझाइ हो। यहाँ स्मार्ट सिटीको सन्दर्भमा निर्वाचनको बेलामा यहाँको मेयरले स्मार्ट सिटीका कुराहरू उल्था गर्नुभयो। बिचको पिरियडमा हामीले गएर एक फेर बुझ्दा उहाँले के भन्नुभयो भने स्मार्ट सिटी भनेको के हो मलाई थाहै छैन, यो माथिबाट चाहिँ आयो, यसलाई मैले स्मार्ट सिटी भने म बुझ्दैछु, उहाँले यही जवाब दिनुभयो। त्यस पछाडि हामी अभियानको तर्फबाट एउटा चिठी लिएर गयौँ। चिठी लिएर गइसके पछाडि उहाँलाई हामीले नेपालको संविधान 2072 ले नागरिकलाई दिएको अधिकारलाई प्रयोग गर्दै तपाईँले यहाँ गरेका गतिविधिहरू हामी सुसूचित हुन पाउनुपर्छ भनेर हामी संस्थागत रूपमा नेपालका लागि नेपाली अभियानबाट गयौँ। गइसके पछाडि उहाँले हामीलाई एउटा IT engineer मात्रै व्यवस्थापन गर्नुभएको रहेछ स्मार्ट हब भनेर, र उहाँले हामीलाई केही डकुमेन्ट दिनुभयो। डकुमेन्टमा हामीले हेऱ्यौँ, हेर्ने ठाउँमा त्यहाँ स्मार्टको सन्दर्भमा उहाँहरू स्मार्ट के हो भन्ने बारेमै उहाँहरूलाई चाहिँ स्पष्टता हुनुहुन्न। त्यस कारणले उहाँले केही पनि गर्नुभएको छैन, केही गर्ने सवालमा पनि हुनुहुन्न र उहाँ आफै कन्फ्युज भएको कारणले एउटा नागरिकलाई झुक्क्याउने अभ्यास भएको छ। त्यो झुक्क्याउने अभ्यासको हामी भण्डाफोर गर्न चाहन्छौँ। अनि जस्तो पोखरामा भ्रष्टाचार हुने क्रममा जस्तो फेवातालमा 65 मिटरको कुरा छ, त्यहाँ नगरपालिकाले एउटा 35 दिने सूचना पनि जारी गरेको थियो। त्यो जग्गा हटाउनको लागि 35 दिने सूचनाको म्याद कटिसक्यो, उहाँले त्यो भत्काउने क्रमलाई चाहिँ सुरुवात गर्नुभएको छैन। यहाँका विभिन्न गुठीहरूमा जग्गाहरू छन्, त्यहाँ महानगरपालिकाले अहिले अधिग्रहण गरेर त्यहाँका एउटा समितिहरू सिर्जना गरेर आफ्नो पार्टीका कार्यकर्ताहरूलाई टेन्डर दिएर कुनै एउटा चाहिँ मल सिर्जना गर्ने अवस्थामा व्यापारिक केन्द्र बनाउने सिलसिलामा चाहिँ महानगरपालिका लागेको भन्ने धेरै ठाउँमा हामीले सुन्दै पनि आइरहेका छौँ, देखिरहेका पनि छौँ। हिजो मात्रै हामी प्रशासन कार्यालय कास्कीमा गएका थियौँ, त्यहाँ एकजना महिलाले हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो, म एउटा वडामा गएको, वडा अध्यक्षले मलाई सिफारिसै दिन मानेन। अनि मैले उहाँलाई प्रति प्रश्न गरेँ, तपाईँ त्यो वडा अध्यक्षको चाहिँ विपक्षी दलको हुनुभएको छ कि? फेरि उहाँले जवाब दिनुभयो, म विपक्षी दलको त होइन, तर पनि उहाँलाई निर्वाचनको बेलामा केही न केही आर्थिक चलखेल मसँग भयो भनेर उहाँले भन्नुभएको थियो, त्यही भएर होला मलाई दिनुभएन, उहाँले प्रशासन कार्यालयमा सिधै भन्नुभयो। यस्ता खाले गतिविधिहरू थुप्रै व्यापक रूपमा भएका छन्। जस्तो मैले अघि नै भने, पोखरा महानगरपालिकाभित्र 8वटा वडाहरू चोरी भए। चोरी हुने क्रममा महानगरपालिकाले त एउटा वडा स्वाभाविक हुनसक्छ, 8वटा हुँदाखेरि महानगरपालिकाले किन चोरी भयो भनेर छानबिन गर्नुपर्ने एउटा समिति सिर्जना गर्न सक्नुपर्छ, त्यो गर्न सकेको छैन। यहाँ बाटो हेऱ्यो भने सबै ठाउँमा खाल्टै खाल्टा छन्। अघि नै हामीले धेरै चरणको कुरा उठाइसकेका छौँ। पोखरामा प्रवेश गर्ने विजयपुरको खोलामा अहिले ट्राफिकले एउटा गाडीलाई पुलमा दुईवटा गाडी होइन एउटा गाडी मात्रै हिँड्न दिन्छ, त्यसलाई चाहिँ दुईतिर ट्राफिक बसेको छ, ट्राफिकले चाहिँ त्यसलाई गाइड गरेर उताबाट एउटा गाडी आयो भने यताबाट एउटा गाडी रोक्ने गरेर अहिले पुल कटाइराखेको छ। त्यो पुल त्यति जीर्ण अवस्थामा राखेर महानगरपालिकाले कुनै पनि चासो देखाएको अवस्था छैन। यहाँ हरेक बाटोमा हिँड्यो, यहाँ खाल्टै खाल्टा छ। यहाँको विकास खर्च महानगरपालिकाले 50% भन्दा खर्च गर्न सकेको छैन। अब त्यो 50% खर्च गर्ने कुरा कहाँ गयो? अनि यो सन्दर्भमा धेरै कुरा हेर्दै गयौँ। अनि हेर्दै जाँदा एउटा सवालमा मैले अघि जोडेँ तपाईँलाई स्मार्ट सिटीको सन्दर्भमा, त्यहाँ जाने त्यो IT इन्जिनियरले हामीसँग के कुरा पनि गर्नुभएको थियो भने यहाँको महानगरपालिकाको मेयरले यो स्मार्ट सिटी बनाउने सन्दर्भको कुरा गर्नुभएको छैन, उहाँले कुन ठाउँमा बाटो खन्न चाहिँ मात्रै केन्द्रित हुनुभएको छ, त्यसबाट यातायात पुर्याउने सन्दर्भमा मात्रै उहाँहरू लाग्नु भएको छ भनेर उहाँले भन्नुभएको थियो। त्यसको बुझाइ हामीलाई के लाग्छ भने उहाँहरूले यो बाटो खनाइको क्रममा भनेको के हो भने आफ्नो कार्यकर्तालाई उपभोक्ता समिति बनाउने, उपभोक्ता समितिमा केही पैसाको काम गरेर देखाउने र अरू पैसा कार्यकर्ताको भरण पोषण गर्ने कार्यभन्दा अरू कार्यमा उहाँहरू क्रियाशील हुनुहुन्न भन्ने हामीले बुझेका छौँ। त्यस अन्तर्गतमा यहाँको शिक्षा क्षेत्र हेर्नुहोस्, सबै ठाउँमा त्यही छ। जहाँ यावत क्षेत्र, यहाँको यातायात क्षेत्र हेर्नुहोस् त्यस्तै छ, यहाँको चाहिँ स्वास्थ्य क्षेत्र हेर्नुहोस् त्यस्तै छ। यो सबै कुरालाई उजागर गर्न जरुरी छ। यहाँ 7वटा तालहरू छन्। तालहरूमा धेरै धेरै भागहरूका क्षेत्रफलहरू रहेका तालहरू थिए। अहिले कुनै ताल लोप हुने अवस्थामा छन्, त्यहाँ भूमाफियाहरूले त्यसलाई चाहिँ अधिग्रहण गरेका छन्। ती अधिग्रहण गरेर उनीहरूले अहिले त्यसको आम्दानी खाइरहेका छन्। यसका महत्त्वपूर्ण ठाउँहरूमा यहाँको पर्यटकीय स्थल पोखरा, यहाँबाट जहाँ रमणीय ठाउँहरू देखिन्छ ती ठाउँहरू भूमाफियाहरूले कब्जा गरेका ठाउँहरू छन्। हाम्रो इस्यु कहाँनिर हो भने हामीले के भनिरहेका छौँ भने 32 सालको सर्वेभन्दा पछाडि जसका नाममा लाल पूर्जा परे ती लाल पूर्जाहरू खारेजी हुनुपर्छ भनेर हामीले आवाज पनि उठाउँछौँ। यो आवाज उठाउनु पर्ने जरुरता पनि हो, किनकि सरकारी स्वामित्वमा रहेका जग्गाहरू व्यक्तिको स्वामित्वमा हाबी भएका छन्। यहाँ भूमाफियाहरू सक्रिय बनेका छन्। यी धेरै विकृति र विसङ्गतिहरू अहिले पोखरामा भित्रिएका छन्। विकासका होस्, सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्, राजनैतिक रूपमा होस्, यहाँ राजनीतिकहरू पनि गुन्डागर्दी रूप शैलीमा चाहिँ राजनीतिक चलेका छन्, जसको भिजन शून्य अवस्थामा राजनीतिक दौडा गरेका छन्।
जस्तै के विषयमा लाग्छ हजुरले गुन्डागिरी यहाँ शैलीमा चलेका राजनीति?
अब यो एउटा दुईटा घटनाक्रम त कुनै बेला म आफै पनि त्यो घटनाक्रममा परे थिएँ। म एउटा राजनीतिक दलमा कार्य गर्दै गर्दा पार्टीको अधिवेशनमा भाग लिने अवस्थामा म एउटा ठाउँको सभापतिको उम्मेदवार हुने भन्दै गर्दा मलाई जित्छ भन्ने आशयका साथमा एउटा पक्षको टिमले आफ्नो कार्यकर्तालाई चाहिँ म माथि राति आक्रमण गर्न लगाइयो। एकजना साथीको हत्या भयो, म त्योमा मऱ्यो भनेर नाला फ्याँकिदिएको मान्छे बाँचे र उनीहरूको अहिलेसम्मको दम्ब परिवर्तन भएन। मैले त्यो कानुनी अभ्यासमा जाने बेलासम्म के हेरेँ भने मसँग जाँदा एउटा सरकारवादी वकिलले एकजनाले मात्रै त्यो बहस गर्नुभएको थियो, जसले पार्टीकै गुन्डागर्दी गरेर पार्टीकै कार्यकर्तालाई मार्ने बेलामा उहाँहरूले के गर्नुभएको थियो भने 15-15जना सम्बन्धित पार्टीका कार्यकर्ताले हत्याराको पक्षमा वकालत गर्नुभयो र पनि वकालत गर्दा पनि उहाँहरूलाई जिताउन चाहिँ सक्नु भएन। अहिले जेलमा चाहिँ सड्नु भएको छ। हरेक पार्टीका गतिविधि हामीले त्यही देखिरहेछौँ, भोगिरहेछौँ, थुप्रै पार्टीका सुनिरहेका पनि छौँ। यहाँ थुप्रै पार्टीमा लागेर काम गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पार्टीले गुन्डागर्दी शैलीमा उहाँहरूको चाहिँ अपमान गरेका कारणले पार्टी छोडेर यो मुभमेन्टमा जोडिनु भएको छ। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ,
भनेपछि अब पार्टी छोडेर सम्पूर्ण साथीहरूले भ्रष्टाचार विरुद्ध लागौँ भने सबै जोडिनु भएको छ।
जोडिएका छौँ। हजुर हो,
तपाईँहरूले एउटा जुन यो सङ्गठन बनाउनु भएको छ, आम यहाँ पोखरावासीहरू भनौँ कास्कीवासी नागरिकहरूलाई चाहिँ सचेतना गराउन लागि, उहाँहरूलाई बुझाउन लागि चाहिँ कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरू?
हामीले नागरिकलाई बुझाउनको लागि नागरिकले एउटा कुरा के बुझ्नु भएको छ भने देशमा व्याप्त भ्रष्टाचार छ, भ्रष्टाचारको सङ्कीर्ण जालो व्याप्त फैलिएको छ। स्थानीय स्तरदेखि प्रधानमन्त्री कार्यालयसम्म एउटा जालो झाँगिएको छ। त्यो झाँगिएको जालाले नागरिकले सबै ठाउँमा असहजता, असुरक्षा, विकृति, विसङ्गति मात्रै झेल्नु भएको छ। त्यो सबै कुरा झेलेका कारणले, महँगी सबै कुरा झेलेका कारणले अब यो भित्र अनियमितता भयो है। अनि फेरि ती दलका कार्यकर्ताहरूको रवैया सामाजिक रूपमा टोल टोलमा देखिएका रवैया, सडकमा हिँड्दा देखिएका रवैया, उनीहरूले नागरिकमाथि देखाइएका रवैयाका कारणले नागरिकहरू त्यो प्रति चाहिँ आक्रान्त छन्। आक्रान्त भएका कारणले ल है यो कुरामा भ्रष्टाचार भएको छ, सङ्गठित हुनपर्छ र त्यसको एउटा नेटवर्किङ बन्यो भने हामी पनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता नागरिकमा बनेको छ। त्यो बनेका कारणले उहाँहरूलाई हामी त्यसमा आह्वान गर्छौँ। आह्वान गरेर उहाँहरू पनि कति आउनु भएको छ, कति आउँदै पनि हुनुहुन्छ र विस्तारित रूपमा सबैलाई यसलाई बुझाउन सक्यौँ भने सम्पूर्ण नागरिकहरू हामी साथ र समर्थन पाउँछौँ भन्ने पूर्ण विश्वस्त छौँ।
जस्तै तपाईँहरू यो राजनीतिक दलहरूले काम गरेन जनताको लागि भनिरहँदाखेरि तपाईँहरूको सङ्गठन पनि पछि गएर के पार्टीमा परिणत हुने दाउ हो कि के हो?
यो समय घटनाक्रमले त्यो कुरालाई देखाउँछ भन्ने मलाई लाग्छ। अहिलेको सन्दर्भ सामाजिक रूपमा बनेको विकृति विसङ्गतिको भण्डाफोर गर्ने अहिलेको अभियान हो। त्यो अभियानको बिचको मोमेन्ट एउटा चरममा पुगिसक्यो। नागरिकलाई एउटा किसिमको त्यस्तो छाप पर्यो कुनै बेला कि अब मुलुकमा राजनीतिक दलका सबै कुराको हैसियत हामीले हेरिसक्यौँ, काम गर्न सकेनन्, विकृति विसङ्गतिभन्दा अरू भित्राउन सकेनन्, राष्ट्रको सामाजिक समृद्धि हुनुपर्ने ठाउँमा यिनीहरूको व्यक्तिगत समृद्धि मात्रै विकास भयो भन्ने सवालमा जब नागरिक पुगे र नागरिकको आह्वान अब तपाईँहरूले गरेको गतिविधि राम्रो छ, त्यो राम्रो भएको गतिविधिलाई सरकारमा बसेर सञ्चालन गर्ने पद्धतिमा लैजानुहोस्, यही किसिमले चाहिँ मुलुकलाई समृद्ध बनाउने रोल खेल्नुहोस् भन्नुभयो भने त्यो बेला यो मुभमेन्ट राजनीतिक दलमा पुनः सक्ला, त्यो सम्भावना आफ्नो ठाउँमा छ।
तर अहिलेको परिस्थिति भनेको यो राजनीतिक अभ्यास होइन, यसको सामाजिकको भण्डाफोर गर्ने, अहिलेमै रहेको राजनीतिक दलहरू सरकारलाई सचेत गराउने, त्यसको विरुद्धमा खबरदार गर्ने, सच्चिन चाह्यो भने उनी सच्चिउन्, राज्य सञ्चालन गरून् भन्ने चाहिँ हाम्रो आवाज हो भन्ने हो।
हजुर,
जस्तै म फेरि एउटा क्वेसन जोड्न चाहेँ यही स्मार्ट सिटीको कुरामा, जुन तपाईँको स्थानीय निकायको सरकारले तपाईँ जानुभयो, स्मार्ट सिटी के हो भनेको उहाँलाई त्यो पनि जानकारी छैन, मैले सरकारको आधारमा मैले भने भन्नुभएको छ।
हजुर हजुर,
तपाईँले कुन आधारमा, तपाईँहरूले के बुझेर कुन आधारमा स्मार्ट सिटी हो भनेर भोट हाल्नुभएको थियो उहाँहरूलाई?
हामीले स्मार्ट सिटी एउटा के हुन्छ भने राजनीति गर्ने मान्छेले एउटा मोमेन्ट बोकेर आएको हुन्छ, एउटा भिजन बोकेर आएको हुन्छ भन्ने मान्यता हुन्छ। र त्यो मान्यताका बिचमा कतिपय कार्यकर्ताले के सोच्छन् भने स्मार्ट भनेको शब्दै हामीले के देख्छौँ भने एउटा बाटोमा लबाई खबाई भएको, हिष्टपुष्ट अलिकति बढी हाइटी भएको मान्छे यसो हेर्दाखेरि झट्ट आँखा लाउने मान्छे त क्या स्मार्ट रहेछ भन्ने एउटा चाहिँ हाम्रो कन्सेप्ट चाहिँ विकास भएको छ। त्यो कन्सेप्ट विकास भएकोमा यो विकृति विसङ्गति दुर्गन्धित अस्तव्यस्त बनेको नगरलाई व्यवस्थित सुसङ्गठित सफाइ सबै कुराले समृद्ध नगर बन्यो भने यो स्मार्ट हो भन्ने अभ्यास हो। र जनप्रतिनिधि लामो समयसम्म नभएको हुनाले त्यो आएको जनप्रतिनिधिले ती खाले अभ्यासहरू सबै देखेको छ, राजनीतिक सङ्घर्ष गरेको छ, आन्दोलनका मोमेन्टहरूलाई थेगेको छ। त्यस कारणले कर्मचारीले मुलुक चलाउने बेलामा अस्थिरता सिर्जना भयो भन्ने कुरालाई भोगेको छ। ती सबै कुरालाई यसले गर्दा चिर्छ, चिर्न सक्यो भने निश्चित रूपमा उसले केही न केही गर्छ। स्मार्ट सिटी बनाउने अभ्यासमा सुरुवातका केही फेजहरू देखाउँछ भन्ने हामीलाई लागेको थियो। राजनीति गर्ने क्रममा, कहीँ विदेश भ्रमण गर्ने कुरामा, अध्ययन गर्ने क्रममा उसले स्मार्ट सिटीका सन्दर्भमा धेरै कुरा जानेको छ भन्ने लाग्थ्यो। त्यो जानेको छ, बुझेको छ भनेका कारणले र उसले केही न केही योजना ल्याउन सक्छ भन्ने कुरामा नागरिकहरूले भोट हाले। तर त्यो के भयो भने पछिल्लो चरणमा आएर त्यो परिवर्तन भयो। त्यो सोच जति नागरिकले नेतृत्वमाथि गरेका थिए त्यो नेतृत्वमाथिको सोच नागरिकका लागि चाहिँ अहिले सहज बनेन भन्ने हाम्रो बुझाइ हो।
अब यहाँ भोलि कार्यक्रम हुँदैछ भ्रष्टाचार विरुद्ध, तपाईँलाई कुन आधारमा जनताले विश्वास गरेर त्यो कार्यक्रममा सहभागी हुन आउने?
हजुर हजुर।
यो
अब यसमा के छ भने हाम्रा केन्द्रीय अभियन्ताज्यूहरूले पनि महत्त्वपूर्ण इस्युहरू उठाइराख्नु भएको छ र उहाँहरूले राष्ट्रिय स्तरमा उठाएका इस्युहरू, पोखरामा भएका विकृति विसङ्गतिका इस्युहरूलाई हामीले उठाउने कुरा र हिजो हामीले यहाँका सामाजिक क्षेत्रमा गरेका कार्यहरू, हामीले अहिलेसम्म हिँडिराखेका अवस्थाहरू देखेर उहाँहरूले के सोच्नु भएको छ भने यो मोमेन्ट अब जरुर छ, ठिक समयमा तपाईँहरू आउनु भएको छ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, यो करप्सनको, एन्टी करप्सनको विरुद्धमा सजग हुनैपर्छ भनेर भन्नुभएको छ र हामी पनि सहयोग गर्छौँ, हातेमालो गर्छौँ र भोलिका दिनमा यी कुरा सबैलाई चिर्नपर्छ, विसङ्गतिको विरुद्धमा लाग्नपर्छ, यसलाई अन्त गर्नुपर्छ भन्ने कुरामा नागरिकहरू सचेत हुनुभएको छ। अब नेपाली समाज अलिकति शिक्षित भइसकेको छ, त्यो शिक्षित समाज केही न केही रूपमा परिवर्तन गर्नुपर्छ भनेर लागेको छ। किन भन्दा सोसल मिडियादेखि सामाजिक मिडियाहरू सबै कुरा विश्वको मान्छेले घरबाट हेरिराखेको छ। एउटा दुर्गममा बसेर, रोल्पामा बसेर घाँस काटिराखेको नागरिकले अमेरिकाको वासिङटनको लाइभ हेरिराखेको छ, बेला युकेको लन्डनको लाइभ हेरिराखेको छ र उसको अनुभूति के छ भने त्यहाँको अवस्थामा हाम्रो मुलुक पुग्नुपर्छ, यो पुग्न सकेन, यसको लागि अब बन्ने नयाँ मोमेन्टले गर्न सक्छ भन्ने कुरा उहाँले लागेको छ र त्यो विश्वासको आधारमा आउनु भएको छ।
अर्को कुरा मैले थपेँ, यो भ्रष्टाचारका लागि नेपालका लागि नेपालीले नै गर्छ, हामीले नै काँधमा हालेर नि, यो पोखराका नागरिकको उहाँहरूको पनि कर्तव्य हो एउटा कुरा। किनभने नागरिक भएपछि जहिले पनि अधिकार मात्र खोज्ने होइन र आफूले आफ्नो क्षेत्र र समाजको लागि के दिएँ भन्ने कुरा पनि हेर्ने हो। र भ्रष्टाचार भनेको यो भ्रष्टाचार यदि अन्त्य भयो भने अहिले यति बसेका मान्छेले मात्र तपाईँको सुख र समृद्धि भोग्ने होइनन्, जो घरमा सुतेर बसेका छन् उहाँहरूका नागरिकले पनि, उहाँका सन्तानहरूले पनि भोलि सुख र समृद्धि भोग्ने हुन्। यो सबैको राष्ट्रिय मुद्दा हो र यसमा आउनुपर्छ आउनुपर्छ जानुपर्छ भन्ने कुरा हुँदैन। किन नागरिकले अब आफूले कर्तव्य पनि वहन गर्नु पर्यो। जहिले पनि अधिकार मात्र मागेर भएन, आफ्नो कर्तव्य के त, कर्तव्य भुल्नु भएन। यसमा पत्याउने नपत्याउने भन्ने कुरा छैन कि आफ्नो क्षेत्रबाट गर्नु पर्यो र त्यही क्षेत्रका लागि हामीले भोलि एउटा कार्यक्रम आयोजना गरेका छौँ र त्यसमा उपस्थित भइदिन हामी अनुरोध गर्दछौँ। नआउने आउने तपाईँको जिम्माको कुरा हो यो। र अर्को कुरो भनेको भ्रष्टाचारको अन्त्यका लागि हामी एकजुट हुनुपर्छ, चाहे कुनै धर्म, कुनै संस्कृति, कुनै पार्टीभन्दा माथि उठेर एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसका लागि पोखराको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यसमा उपस्थित हुनुहुन्छ भन्ने कुरा लाग्छ। र यसका लागि हामी अब एकजुट र एकपटक सोच्ने बेला आएको छ। हामी भ्रष्टाचारीका कित्तामा उभिने या सदाचारीका कित्तामा उभिने। भ्रष्टाचारीका कित्तामा उभिने हो भने उहाँहरू पनि भ्रष्टाचारीलाई सपोर्ट गर्नुहुन्छ, भोलि छोराछोरी सबै विदेशमा बेची भयो, अहिले जसरी बेचिरहेछन्। अब सदाचारीका कित्तामा उभिने हो भने भोलि यो देशको आमूल परिवर्तनमा सहयोग पुग्नेछ, देशमा आर्थिक र राजनीतिक क्रान्तिको सुरुवात हुनेछ भन्ने कुरा स्पष्ट भयो हुन्छ।
जस्तै मैले उहाँलाई एउटा प्रश्न गर्न चाहेँ, जसरी अब यो जनप्रतिनिधिहरूले भ्रष्टाचार गरिरह्यो भन्ने कुराहरू आइरहँदाखेरि अब त्यसमा जनप्रतिनिधिहरू मात्र संलग्न हुन्छ अथवा चाहिँ त्यसमा अन्य कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ भन्ने कुरा आउला, त्यसमा चाहिँ छानबिन कसले गर्ने र तपाईँहरू एउटा साङ्गठनिक रूपमा अगाडि बढिरहनु भएको छ, त्यसको पहल कदम के कस्तो रहन्छ?
अब यसमा के छ भने हाम्रो अहिले हामीले के सोच बनाइरहेका छौँ भने हामीले विभिन्न वडाहरूमा जाँदा पनि हेरेका छौँ, नगरपालिका पनि हेरेका छौँ, जिल्ला समन्वय समिति पनि सबै ठाउँमा हेरेका छौँ। यो हेर्ने सन्दर्भमा के देखिएको छ भने कतिपय वडाहरूले महानगरले एउटा वेबसाइट सञ्चालन गरेको छ र नगरपालिकाको वडामा भएका सम्पूर्ण गतिविधिहरू थ्रु उहाँबाट एउटा बिल काट्ने बित्तिकै महानगरपालिकामा सेटिङ हुन्छ भन्ने जुन थियो त्यो कुरा नरहेछ। के भने कर्मचारीले त्यहाँबाट अपलोड गर्दैन भने त्यहाँ आउँदैन, त्यहाँ नआए पछाडि अहिले कतिपय देखिएको छ, हामीले एउटा दुईवटा वडामा प्रमाण भेट्टाएका छौँ। मैले एउटा रसिद काटेको थिएँ एउटा फर्म दर्ता गर्ने सन्दर्भमा, तर मेरो रसिद तत्काल महानगरपालिकाको कार्यालयमा चाहिँ डाउनलोड भएको छैन भनेर केही व्यक्तिहरूले भन्नुभएको छ। ती हामी सब प्रमाण भेट्टाएका छौँ। कतिपय ठाउँमा अहिले व्यापक रूपमा डाँडा खन्ने, बाटो खन्ने, जग्गाहरू पुर्ने कामहरू यहाँ भइरहेको छ। ती काममा माटो बेच्ने क्रममा महानगरपालिकाको वडाहरूले ट्याक्स लिने कुरा छ। त्यो बेलामा पनि त्यहाँ काटिएका रसिदहरू महानगरपालिकाभित्र आइ नपुगेको भन्ने कुरा हामीलाई दुई ठाउँको कुरा प्रमाण छ। ती प्रमाण हामीले भेट्टाएका छौँ र भोलिका दिनमा ती कुरालाई चाहिँ हामी सम्बन्धित वडाहरूमा सार्वजनिक सुनवाई गरेर लैजाने पक्षमा चाहिँ छौँ।
अब अन्तिममा छौँ हामी कार्यक्रमको। तपाईँको जुन भोलि कार्यक्रम भइराखेको छ त्यसमा कुन कुन वक्ता आउँदै हुनुहुन्छ भोलि, अलिकति दर्शक यहाँ जानकारी दिनु।
हजुर, हाम्रो कार्यक्रममा यो अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, युवा अभियन्ता ज्ञानेन्द्र शाही, बालकृष्ण नेउपाने लगायतका केन्द्रीय वक्ताहरू आउनुहुन्छ। त्यसको अलावा यहीँ स्थानीय स्तरमा रहेका दुई तिनजना वक्ताहरू पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ र हामी यो पोखरा अलिकति यो वातावरण पनि अलिकति फरक छ। दिउँसो घाम लाग्यो भने उतिखेर पानी पर्न सक्ने सम्भावना पनि छ। यहाँ कुनै त्यो मौसमको चाहिँ ग्यारेन्टी लिन सकिँदैन। ती सबै कुरालाई मध्यनजर गरेर हामीले कार्यक्रमलाई सभ्य, भव्य र सहज तरिकाले छोटो समयमा इफेक्टिभ कार्यक्रम गर्ने मोडमा छौँ र हाम्रो कार्यक्रमका वक्ताहरू 6-7 जनाभन्दा बढी हुनुहुन्न र छोटो समयमा हामी कार्यक्रम सक्ने साथ लागेका छौँ।
तपाईँले वक्ताहरूको नाम लिइरहँदाखेरि जुन हामीले पर्चा पम्पलेटमा देखेका थियौँ कि
हजुर हजुर,
रमेश खरेलजी पनि आउने भन्ने जुन कुरा थियो तपाईँहरूको, जुन प्रचार त्यसरी गरिरहनु भएको थियो, उहाँको उपस्थिति चाहिँ नरहने हो अथवा रहने हो, त्यसबारे पनि प्रश्न।
होइन भन्नुहोस्, हामीले गरौँ।
ए यसको म कुरा गर्छु। ए हुन्छ,
रमेश खरेलजीसँग कुरा के भएको थियो भने हामीले 7 गते कार्यक्रम गर्ने भनेर निर्णय गर्दाखेरि हामीले उहाँको कुरा जोडेका थिएनौँ। त्योभन्दा पहिला एउटा फेसबुक वाल पोस्ट बनाएका थियौँ। त्यसमा पोस्ट गर्ने बेलामा हामीले डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाहीको मात्रै कुरा जोडेका थियौँ। अनि त्यस पछाडि 14 गते मलाई सुरेन्द्र सरले रमेश खरेलज्यू पनि आउनुहुन्छ, उहाँको पनि नाम जोडेर बनाउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि होइन हजुरले मात्रै भनेर भन, मैले पनि एकचोटि बुझ्नु पऱ्यो भनेर भनेपछि उहाँले मलाई उहाँको नम्बर सेन्ड गरिदिनु भयो। मैले त्यहाँबाट उहाँलाई फोन हानेपछि उहाँले के भन्नुभयो भने मलाई आउँछु भन्नुभयो। अनि आउँछु भनेपछि त्यसो भए मैले तपाईँको पर्चा पम्पलेट सबै कुरामा नाम जोडेँ, उहाँले हुन्छ भन्नुभयो। र अहिलेसम्म पनि हामीलाई आउन्न भन्ने जानकारी छैन। तर आजको कार्यक्रममा के मात्रै भएको छ भने उहाँहरू दुईजना आउनु भएको छ। उहाँहरू बालकृष्णजी र रमेश खरेलजी आउनु भएको छैन। उहाँहरूले हामीलाई दुवैजनाले आउनुहुन्छ आउनुहुन्न, हिजोसम्म आउँछु भन्नुभएको छ, हिजो बिहानसम्म। र त्यस पछाडिको इन्फर्मेसन हामीलाई उहाँहरूले गराउनु भएको छैन। त्यस भएर हामी आशावादी छौँ भोलिको कार्यक्रममा उहाँहरू आउनुहुन्छ। भइपरि आउने परिस्थिति सिर्जना भयो, आउनै नसक्ने शारीरिक अस्वस्थता, यो परिस्थिति पऱ्यो भने कसैले ग्यारेन्टी लिन सक्दैन। किनकि भोलि म अहिले यहाँ तपाईँहरूका बिचमा भोलि कार्यक्रम हुँदैछ भनेर बोलिरहेको छु, कार्यक्रम संयोजक म हो भनेर बोलिरहेको छु। यहाँबाट घर गइसके पछाडि म मानवता हो, मेरो जीवित शरीर हो, म बिरामी हुन सक्छु, भोलि उठ्न नसकेर हस्पिटलाइज हुन पऱ्यो भने भोलि म त्यो कार्यक्रममा म पनि उपस्थित नहुन नसक्छु नि त। तर मेरो कुनै नियतले होइन कि मेरो शारीरिक अस्वस्थताको कारणले म हुन सकिनँ भने अन्यथा लिन पर्छ भन्ने मलाई लाग्दैन। त्यो परिस्थिति नहोस्, त्यो स्थिति सिर्जना नहोस् र उहाँहरू समयमै हाम्रो कार्यक्रममा उपस्थिति हुनुहुनेछ हामीलाई दिएको विश्वासअनुसार भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही रूपमा हामी पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ।
जस्तै अब यो विषयमा फेरि मैले एउटा कुरा अन्त्यमा जोड्न चाहेँ ज्ञान साईजीलाई। जसरी रमेश खरेलजीको कुरा गरिरहँदाखेरि चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा के एउटा आरोप आइरहेको छ भने नेपालको लागि नेपाली अभियानले चाहिँ विभिन्न वादी प्रतिवादी गरेको कारणले गर्दाखेरि चाहिँ रमेश खरेल जस्तो व्यक्तिले पनि अहिले छोडिसकेको, साथ दिन छोडिसकेको भन्ने कुराहरू आइरहन्छ। भोलिको पोखरामा हुन गइरहेको कार्यक्रममा उहाँको उपस्थिति अथवा अनुपस्थितिले कस्तो महत्त्व राख्ला?
यो कसले भन्यो पहिला कुरा?
र अर्को कुरा भनेको रमेश खरेल सर भन्ने कुरा भन्दा पनि नेपालका नागरिकको मुभमेन्ट हो यो। भोलि रमेश खरेल सर आउन सक्नुहुन्छ, अर्को आउन सक्छ, अर्को जान सक्छ, मुभमेन्ट हो यो। र अर्को कुरा भनेको यो उहाँ आउने नआउने उहाँको व्यक्तिगत निर्णयको कुरा हो। र अर्को कुरा हामी पार्टी होइनौँ, कुनै एकजना मान्छेले ल्याएर यहाँ आयो यो आएन भन्ने कुरा। नेपालमा कनेक्सन किन?
कनेक्सन कस्तो छ भन्ने कुराहरू
तपाईँको कनेक्सन छ कि छैन? तपाईँ पत्रकारको कनेक्सन छ कि छैन? पत्रकारको पनि त धर्म हो नि।
यस अभियानसँग जोडिएर।
अभियानसँग सबैको कनेक्सन छ। यो भ्रष्टाचार विरुद्धको मुभमेन्टको अभियान हो, नेपालका प्रत्येक नागरिकको अभियान हो। यहाँ एकजना ज्ञानेन्द्र शाहीको अभियान होइन यो। प्रत्येक अहिले जन्मिँदाखेरि एउटा बच्चालाई 37,000को ऋण लाग्छ, त्यसको अभियान पनि हो यो। कुनै को व्यक्ति हुने कुन व्यक्ति हुने व्यक्तिवादी अभियान होइन यो। पटक्कै यो कन्सेप्टबाट तपाईँ बाहिर रहनु होला। देशका प्रत्येक नागरिकको अभियान हो, यसमा को आउने को जाने भन्ने हुँदैन। भ्रष्टाचारका विरुद्धमा एकमुष्ट भएर लडिन्छ, बस यति हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो भोलि नागरिक सभा कार्यक्रम छ। सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँ आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यो कार्यक्रममा आउने बेलामा को वक्ता रहन्छ को वक्ता रहँदैन भन्ने कुरालाई महत्त्वपूर्ण नठानिदिनु होला। भोलिका दिनमा यो मोमेन्ट कसरी जान्छ भन्ने कुरालाई महत्त्वपूर्ण ठान्नु होला। यो मोमेन्ट अगाडि बढ्दै गर्दा अहिले ज्ञानेन्द्रजी यो मोमेन्टको उत्कर्षमा हुनुहुन्छ। भोलि उहाँले कुनै स्वार्थ लिन खोज्नुभयो या कुनै बाततर्फ ढल्कनुभयो भने भोलि उहाँ पनि यो मोमेन्टबाट बाहिरिन सक्नुहुन्छ र यो मोमेन्ट निरन्तर अगाडि बढिरहेको छ।
100%।
यो बढिराख्ने मोमेन्टलाई साथ दिनुहुनेछ भन्ने मेरो आशा र अपेक्षा छ। त्यही अनुसार म पोखरेली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्।
हुन्छ, हस्, धन्यवाद।